भर्खरै मात्र दोस्रो बजारमा कारोबारमा आएको सानवी इनर्जी कम्पनी लिमिटेड र ट्रेड टावर कम्पनीले अब ब्याक टु ब्याक सर्किट हान्दैछन्। यी दुई कम्पनीको सेयर प्राइस कहाँसम्म पुग्ला, हामीले कतिसम्म नाफा कमाएर बेच्न मिल्छ र हामीले यो कम्पनीको सेयरलाई अहिले नै बेच्ने कि लङ टर्मसम्म होल्डिङ गर्ने त, यसको बारेमा भिडियोमा चर्चा रहनेछ। साथै दुईवटा नयाँ कम्पनी, एउटा होटेल सेक्टर कम्पनी सहित दुई कम्पनीहरूले करिब 180% राइट सेयर निष्कासन गर्न अनुमति पाएका छन्, जसमध्ये होटेल सेक्टरको कम्पनीको मार्केट प्राइस करिब 1000को आसपासमा रहेको छ र यस्तो राम्रो होटेलको हामीले सेयर करिब 100 रुपियाँमा किन्न पाउने नयाँ अवसर पनि आएको छ। यसर्थ आजको भिडियोमा रहेर हामीले राइट सेयर निष्कासन गर्न लागेका यी दुई कम्पनीहरू कुन कुन हुन्, साथै सानवी इनर्जी र ट्रेड टावर कम्पनीको आइपिओ हामीले के गर्ने त, यसको बारेमा सम्पूर्ण जानकारी दिने प्रयास गर्नेछौँ। यसर्थ यी चार अपडेटको बारेमा जानकारी पाउन चाहनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै आइपिओ सम्बन्धी सम्पूर्ण जानकारीहरू एकै ठाउँमा हेर्न र सुन्नका लागि हाम्रो च्यानल यानर अफिसियल 2.0लाई सबैजनाले सब्सक्राइब गर्नुहोला र हामीसँग प्रत्यक्ष कुराकानी गर्नको लागि हाम्रो टेलिग्राम च्यानल सबैजनाले जोइन गर्नुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। सबैभन्दा पहिले कुरा गरौँ करिब 100% राइट सेयर निष्कासन गर्नको लागि अनुमति पाएको कम्पनी शिवश्री हाइड्रोपावर कम्पनीको राइट सेयर सम्बन्धी सम्पूर्ण जानकारी। यस कम्पनीले चालु पुँजीको करिब 100% अर्थात् 1:1 को अनुपातमा राइट सेयर निष्कासन गर्दैछ। यसरी तपाईँहरूले यो कम्पनीको सेयर जति किन्नुहुन्छ त्यति किता नै सेयर तपाईँहरूले राइट सेयर मार्फत किन्न पाउनुहुनेछ। यदि तपाईँहरूसँग 10 किता सेयर छ भने 10 किता, 20 किता सेयर छ भने 20 किता, 100 किता छ भने 100 किता र 1000 किता सेयर छ भने 1000 किता नै तपाईँहरूले आइपिओको मूल्यमै अर्थात् 100 रुपियाँमै किन्न पाउनुहुनेछ भने कम्पनीको राइट भर्छु या भर्दैन भन्ने जिम्मा पनि तपाईँहरू आफैमा हुनेछ। यस कम्पनीले भर्खरै मात्र नेपाल ढिटोपत्र बोर्डबाट राइट सेयर निष्कासन गर्नको लागि अनुमति पाएको छ, जसअनुसार अब यस कम्पनीले कुल 1,47,64,000 रुपियाँ बराबरको राइट सेयर निष्कासन गर्नेछ, जसको कुल मूल्य करिब 1 अर्ब 47 करोड 64 लाख रुपियाँ रहनेछ। यस कम्पनीको हक पर सेयर निष्कासन तथा बिक्री प्रबन्धको काम भने सिटिजन्स क्यापिटल लिमिटेडले गरिरहेको छ। अहिलेको समयमा हामीले भिडियो बनाइरहँदासम्म शिवश्री हाइड्रोपावर कम्पनी लिमिटेडको अन्तिम कारोबार करिब 290 रुपियाँ भएको छ। आज कम्पनीले पोजिटिभ सर्किट हानेर कम्पनीको मार्केट प्राइस बढेको छ भने कम्पनीको 52 हप्ताको मार्केट प्राइस हेर्ने भने हाईमा 290 रुपियाँसम्म पुगेको छ, जुन आज पनि पुगेको छ भने योभन्दा अगाडि 52 हप्तामा एकपटक पुगेको छ र लो प्राइस 192 रुपियाँसम्म झरेको छ। यानि अहिलेको समयमा भने 52 हप्ताकै हाई प्राइसमा कम्पनीको सेयर प्राइस रहेको छ। यसर्थ तपाईँहरूले यो कम्पनीको सेयरमा लगानी गर्नुभयो भने राइट सेयर किन्दा प्रफिट कमाउने सम्भावना त्यति धेरै भने पक्कै पनि देखिँदैन। कम्पनीको मार्केट प्राइस घट्ने सम्भावना अलि धेरै नै रहेको छ। कम्पनीको इपिएस माइनस 8 रुपियाँ 34 पैसा रहेको छ, यानि लसमा रहेको छ र बुक भ्यालु 11.94 रुपियाँ रहेको छ। यो भने एकदमै कमजोर नै रहेको छ। कम्पनीको पी रेसियो माइनस 34.77 गुणा रहेको छ भने price to book value ratio 24.29 गुणा रहेको छ। यो सम्भवतः हाइड्रोपावर कम्पनीहरूमा सबैभन्दा खराब वित्तीय अवस्था देखिन्छ। यसर्थ यो कम्पनीको राइट सेयरको पछाडि तपाईँहरू नलाग्नुहोला। यस्तै राइट सेयर निष्कासन गर्न अनुमति पाएको अर्को कम्पनी हो city hotel company limited. IPO निष्कासन गर्नेदेखि नै उच्च चर्चामा आएको यस होटेलले अब राइट सेयर पनि निष्कासन गर्ने भएको छ। कम्पनीले भने करिब 80% राइट सेयर निष्कासन गर्नको लागि आज मात्र अनुमति पाएको छ। अर्थात् यो कम्पनीमा तपाईँहरूको 10 किता सेयर छ भने 8 किता सेयर, तपाईँहरूसँग 100 किता सेयर छ भने 80 किता, 1000 किता सेयर छ भने 800 किता सेयर तपाईँहरूले 100 रुपियाँमा किन्न पाउनुहुनेछ, जसको मार्केट प्राइस अहिलेको समयमा करिब 1000को आसपासमा रहेको छ। यस कम्पनीले करिब 1 अर्ब 33 करोड 92 लाख रुपियाँ बराबरको 1,33,92,000 किता राइट सेयर निष्कासन गर्दैछ। कम्पनीको राइट सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा भने प्रभु क्यापिटल लिमिटेड रहेको छ। अहिलेको समयमा राइट सेयर निष्कासन गर्न अनुमति पाइरहँदा सिटी होटेल कम्पनीको अन्तिम कारोबार 984 रुपियाँमा भइरहेको छ। यसरी करिब 1000को आसपासमा मार्केट प्राइस भएको कम्पनीको सेयर तपाईँहरूले राइट सेयर मार्फत किन्नुभयो भने 100मै किन्न पाउने एकदमै राम्रो अवसर भने रहेको छ। सिटी होटेल कम्पनीको विगत 52 हप्ताको मार्केट प्राइस हेर्ने भने हाईमा करिब 1168 रुपियाँ 50 पैसासम्म पुगेको छ र लो प्राइस 732 रुपियाँ 90 पैसासम्म झरेको छ। यानि अहिलेको समयमा कम्पनीको मार्केट प्राइस भने लगभग हाई प्राइस र लो प्राइसको बिचमै रहेको छ। कम्पनीको वित्तीय अवस्था हेर्ने भने इपिएस माइनसमा रहेको छ, 13 रुपियाँ 84 पैसा लसमा रहेको छ र कम्पनीको बुक भ्यालु 79 रुपियाँ 93 पैसा रहेको छ। यसरी यो कम्पनीको भने वित्तीय अवस्था भने केही खस्किँदो अवस्थामै रहेको छ। कम्पनीको पी रेसियो माइनस 71.16 गुणा रहेको छ, यो पनि नेगेटिभ रहेको छ। कम्पनीको price to book value ratio 12.32 गुणा रहेको छ। सिटी होटेल कम्पनीले पनि राइट सेयर निष्कासन गर्न अनुमति पाए तापनि मार्केट प्राइस राम्रै भए तापनि कम्पनीको वित्तीय अवस्था भने एकदमै कमजोर रहेको छ। यसर्थ तपाईँहरूले सिटी होटेल कम्पनीको पनि राइट सेयर भर्ने सोचमा हुनुहुन्छ भने केही सोच्नुपर्ने अवस्था भने पक्कै पनि आउनेछ।
यस्तै अब भने कुरा गरौँ अहिलेको समयमा मार्केटमा कारोबार भइरहेका र चर्चा कमाइरहेका कम्पनीहरूमध्ये पहिलो कम्पनी सानवी इनर्जी कम्पनीको आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी। सानवी इनर्जी कम्पनीले आज मात्र दोस्रो बजारमा कारोबारमा आएको छ। कम्पनीले आजको दिनमा करिब 359 रुपियाँमा ओपनिङ प्राइस पाएको थियो भने 10%ले हुन करिब 35 रुपियाँ 90 पैसा बढेर 394 रुपियाँ 90 पैसामा अन्तिम कारोबार भइरहेको छ। यानि 1000 लगानी गरेका लगानीकर्ताहरूको अहिलेको समयमा मार्केट भ्यालु 3949 रुपियाँ पुगेको छ, जुन एकदमै राम्रो रहेको छ। र आजको दिनमै 35 जना लगानीकर्ताहरूले भने यो कम्पनीको आइपिओ बेच्नु भएको छ। किन बेच्नु भएको छ अब बेच्नेलाई थाहा होला। तपाईँहरूमध्ये सबैजनाले यो कम्पनीको सेयरलाई भने सकेसम्म अलि लामो समयको लागि होल्ड गर्दा बेस्ट हुने देखिन्छ। कम्पनीको इपिएस हेर्नुभयो भने 17 रुपियाँ 03 पैसा रहेको छ, जुन एकदमै राम्रो रहेको छ। बुक भ्यालु 120 रुपियाँ 74 पैसा रहेको छ। यति राम्रो वित्तीय अवस्था भएको कम्पनीको आइपिओ तपाईँहरूले पाउने चान्स अलिक कम नै हुन्छ। कम्पनीको पी रेसियो 23.19 गुणा रहेको छ, यो पनि आउटस्ट्यान्डिङ नै रहेको छ भने कम्पनीको price to book value ratio 3.27 गुणा रहेको छ। यसरी यति राम्रो कम्पनीको आइपिओ तपाईँहरूले पाउनु भएको छ भने केही धैर्य गर्नुहोस्, 2-4 हप्ता तपाईँहरूले मजाले राख्नुभयो भने राम्रै प्राइस बढ्नेछ, त्यस पछाडि मात्र तपाईँहरूले सेल गर्नुहोला। अब यो कम्पनीको सेयरलाई हामीले कहिलेसम्म सेल गर्नुपर्छ, हामीले कहिलेसम्म होल्ड गर्ने, यसको बारेमा जानकारीहरू बेला बेलामा अपडेट पाउन र हामीसँग यसैको बारेमा डिस्कस गर्नको लागि भिडियोको डिस्क्रिप्सन बक्समा रहेको टेलिग्राम च्यानल तपाईँहरू सबैजनाले जोइन गर्नुहोला। सानवी इनर्जी कम्पनी लिमिटेडसँगै कारोबारमा आई एकदमै चर्चा कमाइरहेको अर्को कम्पनी छ trade tower company limited TTL। यो कम्पनीको भने आज दोस्रो दिन भइसकेको छ र कम्पनीले दुईवटा सर्किट हानिसकेको छ र कम्पनीले आजसम्म आउँदा दुईवटा सर्किट हान्दै अन्तिम कारोबार 442 रुपियाँ 90 पैसामा पुर्याइसकेको छ। यानि यो कम्पनीमा पनि लगानीकर्ताहरूले केही होल्ड गर्नुपर्ने अवस्था भनिरहेको छ। आज दोस्रो दिनसम्म आइपुग्दा नै ट्रेड टावर कम्पनीमा 58 जना लगानीकर्ताहरूले आजको दिनमा मात्रै 562 किता सेयर भने किनबेच गर्नुभएको छ, अर्थात् बेच्नु भएको छ। यसर्थ तपाईँहरू नआत्तिनुहोला। जसले यो कम्पनीको पनि आइपिओ पाउनु भएको छ अहिले तपाईँहरूले धैर्य गर्नुहोस्। धैर्य गर्न सिक्नुभयो, धैर्य गर्न सक्नुभयो भने तपाईँहरूले राम्रै प्रफिट गेन गर्ने सम्भावना रहनेछ। कम्पनीले 401 रुपियाँ 50 पैसाको ओपनिङ प्राइस पाएको थियो भने आजको दिनमा मात्रै 9.98%ले हुन आउने 40 रुपियाँ 20 पैसाको ग्रोथ पाएर अन्तिम कारोबार 442 रुपियाँ 90 पैसामा पुगेको छ। यो कम्पनीमा 1000 रुपियाँ लगानी गर्नुभएका लगानीकर्ताहरूको अहिलेको समयमा मार्केट भ्यालु 4429 रुपियाँ पुगिसकेको छ र तपाईँहरूले केही समय होल्ड गर्न सक्नुभयो भने यसको भ्यालु एकदमै धेरै बढ्नेछ। हामीले यो सबैको बारेमा टेलिग्राममा जानकारी दिनेछौँ। तपाईँहरू सबैले सोध्नुभयो, बुझ्नुभयो, छलफल गर्दा पनि हुन्छ। त्यसकारण तपाईँहरूले टेलिग्राम च्यानल जोइन गर्नुहोला। सानवी इनर्जी कम्पनी लिमिटेड र ट्रेड टावर कम्पनीको सेयर भने तपाईँहरूले अहिलेको लागि भने बेच्ने काम पक्कै पनि कसैले पनि नगर्नुहोला। स्ट्रङ होल्ड गर्नुहोला, मार्केट प्राइस मजाले बढाउन सक्नुहुनेछ। यो भयो अहिलेको समयमा कारोबार भइरहेका दुई कम्पनीको बारेमा जानकारी र राइट सेयर निष्कासन गर्न लागेका सिटी होटेलसहित दुई कम्पनीको राइट सेयर सम्बन्धी जानकारी। यो सँगै आजको भिडियो यति नै। आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी पाउनको लागि हाम्रो च्यानल यानर अफिसियल 2.0लाई तपाईँहरू सबैजनाले सब्सक्राइब गर्नुहोला। हाम्रो पुरानो च्यानल यानर अफिसियलमा अब 3 महिनासम्म हामीले भिडियो राख्नु मिल्दैन, यसर्थ तपाईँहरू सबैजना यसै च्यानलमा जोइन गर्नुहोला। आफ्ना साथीहरूलाई पनि यो च्यानलले सेयर गर्नुहोला र सबैजनाले यही च्यानल सब्सक्राइब गर्नुहोला। आइपिओ सम्बन्धीका सम्पूर्ण अपडेटहरू हामीले यसैमा दैनिक रूपमा दिनेछौँ। यो सँगै आजको भिडियो यति नै। अब भने भेट हुनेछ अर्को नयाँ भिडियोमा।